जिल्ला अधिकारीज्यू, त्यसै गरी यस कार्यक्रममा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्मला तरामुज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालय प्रमुख, सशस्त्र कार्यालय प्रमुख, त्यसै गरी गुल्मी गुल्मपति प्रमुख, राष्ट्रिय अनुसन्धान प्रमुख, सत्यवती गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका प्र लगायत शिक्षकहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू र सम्पूर्ण विभिन्न शाखाका सत्यवती गाउँपालिकाका शाखा प्रमुखहरू र उपस्थित विभिन्न क्लबबाट, सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। र आजको यो विशेष महत्त्वपूर्ण कार्यक्रम गुल्मी जिल्ला प्रशासन कार्यालयले सत्यवती गाउँपालिकामा यो कार्यक्रम राखिदिनु भएकोमा म गुल्मी जिल्ला प्रशासन कार्यालय र गुल्मी जिल्लाको सम्पूर्ण टिम र शुभलक्ष्मी स्वास्थ्य सेवाका प्रमुख लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम विशेष महत्त्वपूर्ण कार्यक्रम हो। अहिले बताइसक्नु भएको छ, लुम्बिनी प्रदेशमा यो खालको लागु पदार्थ दुर्व्यसनीको बढी र त्यसैमा गुल्मी जिल्ला, त्यसैमा पनि सत्यवती गाउँपालिकामा आत्महत्या गर्नेको अलिकति बढी रेड जोनमा परेको कुराहरू अब आइसकेका छन्। त्यसो भएको हुनाले अब यसलाई न्यूनीकरण गर्ने कुरामा अब हामी जति यहाँ उपस्थित भएका छौँ, त्यसैको सेरोफेरोमा त्यसलाई न्यूनीकरण गर्ने ठाउँमा भएका हामी उपस्थित भएका छौँ। र यो सत्यवती गाउँपालिकामा हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुख नगेन्द्रजीबाट पनि आइसकेपछि यी खालका धेरै प्रयासहरू यहाँ भएका छन्। यहाँ मादक पदार्थ सेवन गर्ने अनि त्यसपछि घर घरमा चोरी गर्ने, चोरी गर्न जाने। अब अहिले डाक्टर साहबले भनिसक्नु भएको छ, अब सेवन गर्ने जुन लत परिसकेपछि उसले घरबाट पैसा लिने कुरोहरू हामीले भिडियो क्लिपमा पनि देखेका छौँ। अनि त्यसपछि घरपछि घरबाट जब बन्द भइसकेपछि अनि विभिन्न घरमा चोरी गर्न हिँड्ने कुराहरू पनि हामीले देखिसकेका छौँ। र लालबहादुर भन्ने एकजना लालबहादुर भन्नेले यहाँ मन्दिरमा, पहिला मन्दिरमा चोरी गर्ने कुराहरू भए, अनि त्यसपछिबाट घर घरमा जुन घरमा ताला लगाइएको छ त्यहाँ फोर्ने र त्यहाँबाट चोरी गर्ने खालका घटनाहरू हिजो भइराखेका थिए यो सत्यवती गाउँपालिकाको 4 नम्बर वडामा। र एक वर्ष अगाडि, 2 वर्ष अगाडि हामीले उसलाई आजित भएर जिल्ला प्रशासन कार्यालयमा हामीले यहाँबाट पठायौँ। पठाइसकेपछि अनि त्यहाँ अलि दिन 12-15 दिन राख्ने काम भयो। अब त्यहाँ सधैँ राख्ने कुरा पनि भएन। अनि फेरि फिर्ता आइसकेपछि फेरि त्यो कुरा दोहोरियो। दोहोरिसकेपछि लास्टमा हाम्रो नगेन्द्रजीले मैले सल्लाह गरेँ, अब के हो त उपाय? एउटी महिलाले मलाई फोन गर्नुभयो, मेरो घरमा पसेर यस्तो भयो, अब घरमै कसरी बस्ने, अझै उता नागाल्यान्डमा बसेको मान्छे काँचै मासुहरू पनि खाने, त्यो भएको हुनाले पनि अझै डरलाग्दो स्थिति यहाँ भएको थियो। अब के गर्ने भनेर हामी दुईवटा सल्लाह गरिसकेपछि अब के गरौँ भन्दा मानव सेवा आश्रममा पठाइदिउँ भनेर हामीले मानव सेवा आश्रममा कुराकानी गरियो। कुराकानी गरेर अनि पालिकाले एउटा पत्र बनाएर पठाइदिनुहोस् भनिसकेपछि हामीले मानव सेवा आश्रम बुटोलमा पठाइयो। लगभग 1 वर्ष हुन थाल्यो, उनी मस्तसँग बसेका छन् हैन। अब त्यहाँ भाग्ने प्रयास पनि छैन, त्यही बस्ने। मैले के भनेको छु भने खुब काम गराउनुहोस्, काम गर्न एकदम बलियो मान्छे, कामकाजी मान्छे पनि खुब काम गराउनुहोस् भनिराखेको छु। र त्यहाँ पठाएर उनलाई सुधार गरिदियो भने अर्को फेरि धनबहादुर भन्नेले फेरि अनि दिनभरि खाने, घर गइसकेपछि रातिमा पढ्ने आफ्ना छोराछोरीहरू श्रीमतीलाई कुटेर कहिले राति 1-2 बजे मलाई फोन आउँछ। अनि उसको घर परिवार भए पनि मानव सेवा आश्रममा अब यस्तो स्थिति हो। मानव सेवा आश्रममा फेरि जो कोही पनि उसको उत्तराधिकारी अथवा परिवारमा कोही छैन भने मात्र राख्ने उहाँहरूको नीति भएको हुनाले यस्तो हो भए पनि अब राखिदिनुहोस् भनेर त्यहाँ धनबहादुरलाई पनि पठाइसकेपछि अनि ऊ पनि सुध्रने काम त्यहाँ भएको छ। त्यसो भएको हुनाले सुधार्न अब मान्छेलाई सुधार्न सकिन्छ। कुरो के हो त भन्दाखेरि अब अहिले सरहरूले बताइसक्नु भएको छ, यो लागु पदार्थ ओसार पसारका कुराहरू, नियन्त्रणका कुराहरू सबै चाहिँ उहाँहरूले बताइसक्नु भएको छ। अब कुरो के हो त भन्दाखेरि जरो कहाँ हो भन्दा जरो घर परिवार हो, घर परिवार विद्यालय। खास गरेर अब त्यो परिवारमा जुन 11 वर्षदेखि 20-22 वर्षसम्मका साना नानीहरू नै यो लतमा लाग्ने हो। त्यो भएको हुनाले घर परिवारैबाट अहिले बताइसक्नु भएको छ, छोराले के गरिराखेको छ, स्कुलमा गएको छ कि छैन, अनि उसको लक्षणहरू के के छ, अनि पैसा हामीले दिएको कसरी खर्च गरिराखेको छ, कसरी मागिराखेको छ भन्ने कुरा हामीले घरमा हेर्नुपर्ने कुराहरू छ। यही काउन्सिलिङ विद्यालयले अभिभावकहरूलाई बोलाएर काउन्सिलिङ गर्न पर्ने जरुरी छ। र किन भन्दा 8 घन्टा त्यो हाम्रा विद्यार्थीहरू विद्यालयमा हुन्छन् भने 16 घन्टा घरमा, र त्यसो गर्दा विद्यालयले पनि त्यहाँ काउन्सिलिङ गर्ने अनि चाहिँ घरमा पनि गर्ने र अभिभावकहरूलाई जो विभिन्न कार्यक्रमहरूमा अभिभावकहरूलाई बोलाइन्छ, वार्षिक उत्सवको बेलामा बोलाइन्छ, अनि चाहिँ परीक्षा पास आउट गर्दा परीक्षा सुनाउँदाखेरि पनि बोलाइन्छ, अन्य बेला पनि बोलाइन्छ। ती कुराहरूमा हामीले विशेष फोकस गर्नु जरुरी छ हाम्रा साना नानी बाबुहरूलाई। अब अलि ठुला भइसकेका त अब इलाका प्रहरी कार्यालय पनि लाग्नु भएको छ, अनि चाहिँ हामी पनि गाउँपालिकाको तर्फबाट त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामी लागिराखेका छौँ। यहाँ हाम्रोमा जुन आत्महत्या गर्ने कुराहरू के छ त भन्दा यो मादक पदार्थैबाट भइराखेको छ, मादक पदार्थ र गरिबी, यो कारणले। र त्यो पनि अब दलितमै यो खालको अवस्था यो सत्यवती गाउँपालिकामा भएको। त्यसै कारण त्यसलाई न्यूनीकरण गर्नको लागि हामी पनि लागिराखेका छौँ। र यो आजको कार्यक्रमले हामीलाई त्यतातिर अभिमुखीकरण अथवा चेतना फैलाउने कुरामा हामीलाई अझ अगाडि बढाउनेछ। र यो आज चाहिँ जुन अभिमुखीकरण कार्यक्रम भएको छ यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि अब कुन चरणमा हामीले सत्यवती गाउँपालिकामा अगाडि बढाउने, जस्तो सत्यवती माविको प्रहरले भन्नुभयो विद्यार्थीहरूलाई त्यो भिडियो क्लिपहरू देखाउने हो कि भन्ने कुराहरू पनि गर्नुभयो। त्यो क्लिप मात्रै नभएर अब हरेक कार्यक्रममा, चाहे स्वास्थ्यको कार्यक्रम होस्, शिक्षाको कार्यक्रम होस्, अन्य कार्यक्रम होस्, यसमा हामीले यहाँ भएका कुराहरू र अब न्यूनीकरण गर्नको लागि यो हुन्छ भन्ने कुराहरू मानिसलाई सबैलाई थाहा छ। रक्सी खान हुन्न भन्ने थाहा छ, हैन, लागु पदार्थ ड्रग्सहरू खानु हुन्न भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि फेरि चाहिँ ती खाने कुराहरू, ती कुराहरू अब खाइराखेको अवस्था पनि छ। त्यसो गर्दा हामी सबैले यो खालको कुराको प्रतिज्ञा गऱ्यौँ भने र त्यही खालको अभिभावकहरूलाई पनि सचेतना गरायौँ भने यो चाहिँ न्यूनीकरणमा हामीले लैजान सक्छौँ भन्ने कुराहरू राख्दै यो महत्त्वपूर्ण कार्यक्रम राख्ने जुन पल्लीजीले, होम पल्लीजीले यहाँ गर्नुभयो, यो पालिका गर्नुभयो र सहकार्य गर्नुभयो र सिडिओ साहबले पनि यहाँ यो सत्यवती गाउँपालिकामै राख्ने कुराहरू गरेर पहिलोपटक यो सत्यवती गाउँपालिकामा राख्नुभएकोमा म सत्यवती गाउँपालिका तर्फबाट, सम्पूर्ण सत्यवतीवासीको तर्फबाट म उहाँहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र सुरक्षा समितिका सुरक्षा निकाय आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अतिथिज्यू, हामीलाई भोक पनि लागेको छ। हामी।